पुरुषोत्तम योग नामक 15औं अध्यायको बहुतै आनन्दपूर्ण ढंगले अध्ययन गरिरहेको छौँ। यसमा 5औं नम्बरको श्लोकमा हामीले प्रवेश गरेको छ। एकपल्ट श्लोकको वाञ्छन गरौँ। निर्माण मोहा जित संग दोषा अध्यात्मनित्या विनिवृत्त कामः द्वन्द्वैर्विमुक्तः सुख दुःख संगैर् गच्छन्त्यमूढा पदमव्ययं तत्। संसाररूपी वृक्षलाई राम्रो जानेर अनि संसाररूपी वृक्षको मूल मतलब परमात्मालाई अनि संसाररूपी वृक्षका साना साना रेशा भएका मूल यानि विषय आदि वृत्तिहरूलाई जानेर अनि ती संसारका मूलहरूलाई असंग रूपी शस्त्र यानि वैराग्य रूपी शस्त्रद्वारा दृढतापूर्वक काटेर यानि परित्याग गरेर अनि परमात्माको खोजीमा लाग्नु पर्दछ। यो प्रकारले यो भावले सुसम्पन्न भएर परमात्माका भक्तहरू त्यस मार्गमा अत्यन्त आग्रहपूर्वक अनुसरण गरेर जब एउटा श्रेणीमा पुग्दछन्, भक्तिको एउटा श्रेणीमा पुग्दछन्, पुगिसकेपछि त्यो जुन परमात्मालाई जान्ने, परमात्मालाई अनुभव गरेका, परमात्माका अत्यन्त प्रिय भक्ति भक्त भगवन्त बपु भनाइ छ, यस्ता जुन परम भक्त हुन्, महापुरुषहरू हुन्, त्यो परम पदलाई जसले अन्तरबाट अनुभव गरिसकेको छ, त्यस्ता जुन महापुरुषहरू हुन्, ती महापुरुषहरूका वास्तविक लक्षण के हुन्छन्? त्यसमा हामीले दुईटा लक्षणको वर्णन अस्तिको दिन श्रवण गर्यौं। पहिलो लक्षण हो निर्माण मोह। अब यो प्रवचन गर्न पनि सजिलो छ, सुन्न पनि सजिलो छ, तर यसलाई अनुभव गर्न अथवा यस अनुसारको जीवन निर्वहन गर्नु, निर्माण गर्नु, यो अलिकति अप्ठ्यारो छ कुरो। असम्भव छैन, अप्ठ्यारो छ। ती महापुरुषहरूका लक्षणमध्ये पहिलो लक्षण हो निर्माण मोह, मान र मोहदेखि रहित। पहिलो एकदम शब्द नै प्रभुले प्रयोग गर्नुभयो, मान र मोहदेखि रहित हुन्छन्। मानदेखि रहित हुन पनि बडो गाह्रो छ, किनभने सबै कुरोको परित्याग गरे तापनि नामको मोह रहन्छ, नामको भोक रहन्छ। म मरे तापनि मेरो नाम रहोस्, मेरो यादगिरी रहोस्, मलाई चिरसम्म हमेसा स्मरण गरून्, यस्तो खालको नामको तृष्णा जरुर रहन्छ। मोह, यो मोहले सबैलाई आकुल व्याकुल बनाएको छ। त्यसकारणले तुलसीदासजी भन्नुहुन्छ, मोह सब व्याधि न कर मूला। सम्पूर्ण व्याधिहरूको मूल यानि जरो नै मोह हो। गृहस्थहरूलाई त अत्यधिक मोह हुन्छ नै हुन्छ, तर आश्रमीय जीवन निर्वहन गर्ने साधु, सन्त, पण्डित, पुरोहित सबैलाई नै मोहले व्याप्त गरेको हुन्छ। त्यसै कारणले प्राणनाथजीले भन्नुभयो, एक आग ज्यौँ छोटी बुझाई, त्यों दूजी मोटी लगाई, बन्द पर बन्द जाए विध विध के सो खोली किन हुन जाई। एक आग ज्यौँ छोटी बुझाई, यो गृहस्थीहरूका लागि हो। गृहस्थीको आगो, तृष्णाको आगो, क्रोधको आगो, अहंकारको आगो, यो सानो आगो हो, यो निभाउन सकिन्छ।
तर धर्म जगतमा आएर, अध्यात्मको स्पिरिचुअल वर्ल्डमा आएर जब यहाँ प्रसिद्धि मिल्दछ, नामका अगाडि धेरैवटा उपाधिहरू लागेका हुन्छन्, श्रीमत परमहंस परिव्राजकाचार्य, श्रोत्रिय ब्रह्मनिष्ठ, विद्वत वरेण्य, धर्मधुरीण, धर्माधिकारी, धर्माचार्य, धर्मगुरु, यी सब कुराहरू, आचार्य, परमहंस पीठाधीश्वर, महन्त इत्यादि, महाराज इत्यादि जुन यी पदहरू लागिसकेका हुन्छन्, यी पदहरू लागेपछि अनि कसैले बडा मजाले यी पदहरूप्रति प्रशंसापूर्वक कुरो गर्दा बडा खुसी लाग्छ, आनन्द लाग्दछ। तर यदि कसैले यी कुरा भन्दिएन भने भित्र कता कता नमज्जा लागिरहेको हुन्छ, अप्ठ्यारो लागिरहेको हुन्छ, बोलाएर यिनीहरूले अपमान पो गरे मेरो भन्ने खालको मनमा लागिरहेको हुन्छ। मोह यति खतरनाक कुरो छ। गृहस्थहरूलाई आफ्नो घरको मोह छ। मैले तीनवटा कुरो बताएको थिएँ, शास्त्रीय कुरो, पुत्रैषणा, वित्तैषणा र लोकैषणा। सन्तानप्रतिको अतिशय प्रबल मोह, सबै प्रकारका सम्पत्तिप्रतिको प्रबल मोह, अनि लोकैषणा मान, इज्जत, मर्यादा, आफ्नो नामको ख्वाहिस, यसप्रतिको अतिशय तीव्र प्रबल मोह। यो बडा खतरनाक कुरो छ, यसले सबैलाई सताएको छ। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ, अध्यात्म जगतमा प्रवेश गर्नुभन्दा पहिले यी जुन अवरोधहरू हुन्, यी जुन ब्रेकरहरू हुन्, यिनीहरूलाई सफाई गर्नुपर्दछ, यिनीहरूलाई हटाउनु पर्दछ। त्यसकारणले पहिलो शब्द हो, प्राय प्राय धर्म जगतमा महामती प्राणनाथजी महाराजको विश्व वाङ्मय तारतम वाणीको अवलोकन गर्दा पहिले नै मंगलाचरणमा नै मायाको वर्णन छ 84 चौपाईमा। किन पहिले माया? पहिले त अनेक प्रकारका प्रार्थनाका स्तोत्रहरू लेखिन्छ, प्रार्थना गरिन्छ, पहिले नै मायाको वर्णन। हवे पेहला मोहजलनी कहूँ बात, सबैभन्दा पहिले म मोहजल यानि संसारको वर्णन गर्दछु, यसरी सुरु गर्नुहुन्छ। जबकि स्वयं साक्षात व्यासजीले पनि अथातो ब्रह्म जिज्ञासा, ब्रह्मबाट प्रारम्भ गर्नुहुन्छ प्राणनाथजीले। कारण के भन्दा यसका लागि अनुभवी त्रिकालद्रष्टा प्रणामी परम्पराका अलौकिक महापुरुषहरू भन्नुहुन्छ कि श्री प्राणनाथजी महाराज स्वयं पूर्ण ब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ र श्री प्राणनाथजी महाराजले आफ्नो वाचा जब प्रकट गर्नुभयो, यानि बोल्न थाल्नुभयो, उहाँले सबैलाई भन्नुभयो परमात्मा प्रति जानुभन्दा पहिले मोह जललाई, मायाको अवरोधलाई, मायालाई समापन गरेर, मायालाई खतम गरेर अनि मात्र परमपदतिर तिमीहरू लम्किन सक्छौ, जसलाई भगवद् गीताको तेस्रो श्लोकमा हामीले सुन्यौं कि असंग शस्त्रेण दृढेन छित्वा, अनि चौथो श्लोकको प्रारम्भमा ततः पदम तत् परिमार्गितव्यम। त्यसकारणले निर्माण मोह, मान र मोहको परित्याग गर्ने। गाह्रो छ, तपाईहरूलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, धेरै गाह्रो छ। कति हाम्रा गुरुहरूले हामीलाई कति सम्झाउनुहुन्छ, सम्झे जस्तो पनि लाग्दछ, फेरि अलिकति प्रभावित हुने बित्तिकै हामी होस हवास समाप्त गर्दछौँ। त्यसकारणले ती महापुरुषहरूको पदचिन्हलाई अनुकरण गर्नका लागि ती महापुरुषहरूको जीवनमा यदि उनीहरूको पदचिन्हलाई उनीहरू पछाडि यदि हिँड्नु छ, यद्यदाचरति श्रेष्ठस्तत्तदेवे तरोजन, यसका लागि हामीले पनि यी कुराहरूलाई अवलोकन गर्नुपर्दछ, अनुकरण गर्नुपर्दछ। निर्माण मोह, मान र मोहदेखि जीवन रहित बनियोस्। जित सङ्ग दोषा, सङ्ग माने आसक्ति, आसक्ति रूपी दोषलाई जसले जितेको छ, यो बडा खतरनाक कुरो छ, किनभने ममता, स्पृहा, वासना, आशा, तृष्णा इत्यादि कुराहरू हाम्रो जीवनमा यसरी मानव हाम्रो जीवनको जुन वास्तविक डीएनए हो त्यही नै बसेको छ जस्तो छ, छोड्नु बहुत गाह्रो छ। तर श्री कृष्ण भन्नुहुन्छ जितसङ्ग दोषा कसरी हुन सक्दछ भन्दा कृष्ण भन्नुहुन्छ सबैभन्दा पहिले दुईटा कुरोलाई अलग अलग ढङ्गले हेर। शरीरको अवस्थामा तिमी शरीरको रूपमा हेर्दा तिमी संसारको हौ, तर आत्मीय दृष्टिकोणले हेर्दा, आत्मिक दृष्टिकोणले हेर्दा तिमी मेरो हौ। अहिलेसम्म तिम्रो अवलोकन, तिम्रो हेराई, तिम्रो विचार तिमी शरीरलाई मध्य राखेर हेर्दछौ। मेरो शरीर मोटो छ, मेरो शरीर दुब्लो छ, मेरो शरीर बलवान छ, मेरो शरीर बलवान छैन, म बिमारी छु, म बिमारी छुइनँ, म बलिष्ठ गरिष्ठ इत्यादि छु भन्ने खालको भावना छ। श्री कृष्ण भन्नुहुन्छ शारीरिक परम्पराले अगाडि बढ्यौ भने निश्चित रूपमा तिमीलाई संसारले गाँच्दछ, तिमीलाई संसारले बाँध्दछ। त्यसकारणले सङ्ग दोषलाई तिमीले जित्न सक्दैनौ, आसक्तिलाई तिमीले जित्न सक्दैनौ। तर अर्जुन, जब तिमीले बार बार विचार गर्दछौ म त स्वयं श्री कृष्ण रूप हुँ, श्री कृष्णको सान्निध्य प्राप्त गर्ने उनकै अंश हुँ, म संसार होइन, संसार मेरो होइन, यो त एउटा मैले खेल हेर्नका लागि स्पेसमा पाएको मात्रै हो भन्ने विचार गरेर अगाडि बढेपछि अनि बिस्तारो बिस्तारो सङ्ग दोषले हामीलाई छोड्दै जान्छ र सङ्ग यानि संसारप्रतिको आसक्तिले हामीलाई छोड्दै जान्छ, कृष्णप्रतिको प्रेमले हामीलाई उत्प्रेरित बनाउँदै जान्छ। दोस्रो लक्षण अध्यात्मनित्याह। अध्यात्मनित्याको अर्थ हो नित्य निरन्तर अध्यात्ममा रमण गर्नु, नित्य निरन्तर। अब अध्यात्म भनेको के हो पहिले त्यो कुरो बुझ्नुहोस्। हामी अहिले पनि समाजमा के भन्छौँ, यी त आध्यात्मिक व्यक्ति छन् भन्दा सामान्य घोर संसारीबाट अलिकति अलग भएको व्यक्ति, माला लगाएर बसेको छ, आभूषणहरू त्यति लगाएको छैन, कपडा पनि रङ्गी चङ्गी छैनन्, अलिकति सरल खालका कपडाहरू छन्, स्वरूप शरीरको चिन्ह पनि केही न केही फरक छ। र यो प्रकारले अनि बेला मौकामा कुनै मेडिटेसन सेन्टरमा अथवा कहीँ मन्दिरतिर दगुर्दै गरेको देख्दा हामी के भन्छौँ, यी त बडा आध्यात्मिक व्यक्ति छन् भन्छौँ। तर शास्त्रमा हेर्ने हो भने आध्यात्मिक व्यक्तिको अर्थ अलग्गै हो। मात्र पूजा पाठ गर्ने व्यक्तिलाई आध्यात्मिक भनिँदैन। आध्यात्मिक शब्दको अर्थ हो जो आत्मामा उपस्थित छ, जो आत्मामा रमण गर्दछ, जो नित्य आत्मामा स्थिर स्थित छ, जो नित्य आत्मस्वरूपको चिन्तन गरिरहन्छ। म शरीर होइन, म प्राण होइन, म मन होइन, म यी सबैदेखि परह, मनसस्तु पर बुद्धे या मनसस्तु पर पराबुद्धे यो बुद्धे परतस्तु सह। म आत्मस्वरूप हुँ, यानि म वास्तवमा श्रीकृष्णको अंशभूत आत्मा हुँ। अध्यात्म नित्य। अध्यात्म शब्दको अर्थ पूजा पाठ इत्यादि गर्नु त ठिक छ हो, तर यो बहुत सामान्य अध्यात्म हो, एकदम पहिलो स्टेप हो यो। त्यसकारणले अध्यात्मको अर्थ हो निरन्तर आत्मामा स्थिर रहनु। भगवद् गीताको दोस्रो अध्यायको स्थित प्रज्ञा प्रकरण। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्टस्थित प्रज्ञस्तदुच्यते। दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृहा वीतराग भय क्रोध स्थित धीर मुनिरुच्यते इत्यादि जुन श्लोकहरू छन् दोस्रो अध्यायमा। त्यसकारणले अध्यात्म नित्याको अर्थ यो हो, जो बसेको छ भौतिक संसारमा, जो व्यवहार गर्दछ भौतिक संसारमा, तर ऊ भित्रबाट संसारसँग लिप्त हुँदैन। त्यसै कारणले श्री कृष्णले भन्नुभयो, प्राणनाथजीले भन्नुहुन्छ, जलमे नहाइए कोरे रहिए जागिए माहे सुपन्न। संसारमा रहँदा रहँदै पनि ओ खेल त प्रेमे पार पियासु, देखनको तन सागर माही। तन शरीर संसारमा देखिन्छ, तर ऊ भित्रबाट नित्य निरन्तर आफ्नो परमात्मासँग अवस्थित हुन्छ। यसलाई अध्यात्म नित्य भनिन्छ। र अध्यात्म नित्यमा यो अर्थ लगाएपछि जुन टीकाकारहरूले, अन्य टीकाकारहरूले, गीता प्रेस गोरखपुर आदि टीकाकारहरूले अर्थ गरेर छन्, अध्यात्म नित्य भनेको जो सधैँ परमात्मासँग जोडिएको हुन्छ। मैले जुन अर्थ लगाएँ, अर्थ कन्ट्रोभर्सी छैन, किनभने प्राणनाथजी के भन्नुहुन्छ, जसले आफूलाई चिनेन उसले परमात्मालाई कसरी चिन्दछ। हामीले परमात्माको फोटो देखौँला, हामीले परमात्माको स्केच देखौँला, हामीले परमात्माको सुन्दर सुन्दर मूर्तिहरूलाई देखौँला, हामी वर्णन पनि गरौँला, तर परमात्माको अनुभूति हुन, परमात्माको त्यो परम आनन्दको अनुभूति सबैलाई हुन गाह्रो छ। त्यसकारणले जो व्यक्ति हेर्दाखेरि संसारमा शरीरबाट संसारमा देखिन्छ, तर उसको अन्तर जगत परमात्मासँग जोडिएको हुन्छ, त्यो अध्यात्म नित्य हो त्यो। अनि अर्को शब्द छ विनिवृत्त कामः। विनिवृत्त कामः, जो व्यक्ति जसका सम्पूर्ण कामनाहरू निवृत्त भइसकेका छन्, विनिवृत्त कामः। सजिलो छ एक प्रकारले हेर्दाखेरि। विनिवृत्त कामा हो कि संसारको कामना के हुन्छ? मलाई यो सामान प्राप्त होस्, मलाई यो घर प्राप्त होस्, मलाई यो सवारी साधन प्राप्त होस्, मसँग ठुल्ठुला मान्छेहरूको मसँग परिचय होस्, हामी यो खालको कामना गर्दछौँ। विनिवृत्त कामको अर्थ हो संसारका सम्पूर्ण कामनाहरू जसका निवृत्त भइसकेका छन्, अथवा संसारका सम्पूर्ण कामनाहरूबाट जो परम मुक्त छ। संसारमा यो व्यक्ति यति सुखी छ, बहुत सुखी छ, जसलाई केही पनि चाहिँदैन, ऊभन्दा सुखी संसारमा छँदै छैन कोही पनि। त्यसकारणले नीतिले भन्दछ, सन्तोष एव पुरुषस्य परम निधानम। सन्तोष संसारको सबैभन्दा ठुलो सम्पदा हो। त्यसकारणले विनिवृत्त कामः, जसका कामः यानि कामनाहरू विनिवृत्त सम्पूर्ण रूपले निवृत्त भइसकेका छन्, यानि रहित भइसकेका छन्, जसको भित्र कुनै पनि कामना छैन। अब याद गर्नुहोस्, श्रीमद् भागवतमा वर्णन छ कि म कुनै पनि प्रकारको कुनै पनि संसारको अकण्टक दिग्दिगन्त पर्यन्तको साम्राज्य, यसको पनि कामना छैन। स्वर्गमा गएर स्वर्गको अत्यन्त उत्साहपूर्ण सुखको उपभोग गर्ने पनि कामना छैन। अनि कृष्ण भक्तले त के भन्छन् भने मलाई कृष्णको धाममा जाने पनि कामना छैन। के छ त भन्दा अब कामना छैन मात्र भन्दाखेरि भित्र केही नभएको होइन। के छ कामना? रहे जन्म जन्म तारो साथ प्रभु एव मागु रे। मात्र परमात्माको सान्निध्य, परमात्माको भक्ति। यहाँसम्म भक्तहरूले भन्छन्, प्रभु तपाईको धाममा लैजानु छैन भने नलैजानुहोस्, तर तपाई मलाई प्राप्त हुनुहोस्, तपाईको छत्र छायामा रहन पाऊँ। अनि गोपीहरूले त विचित्रै गरे। 12 वर्षको कृष्णको उमेर भएपछि कृष्णले छोडेर जानुभयो। कति नहीं छेक्दा जमुना तरी गई गए, कृष्णले घायल बनाएर गई गए। जब यो अवस्था आयो अनि बहुत पछि परिणाममा उद्धवजी आदि सन्तहरूको वृन्दावनमा जाने काम भएपछि संवाद गर्दाखेरि गोपीहरूले भन्छन्, हामीलाई कृष्ण पनि चाहिँदैन, कृष्ण जहाँ छन् हामीलाई एउटै कुरो मात्रै चाहिन्छ। राधा माधव सुधानिधिमा बहुत सुन्दर वर्णन छ। गोपीहरूको प्रेमको चरम उत्कृष्टताको वर्णन छ। सम्पूर्ण अध्यात्मको यानि कृष्ण प्रेमको अतिशय अन्तरङ्गताको कथन छ। गोपीहरू भन्छन्, हामीलाई कृष्ण चाहिँदैन, बस हामीलाई त कृष्णको यादले एक क्षण पनि मुक्त गर्दैन। कृष्णको यादले निरन्तर कृष्णसँग जोडिरहन पाइएको छ, बस यही हामीलाई पर्याप्त छ। कृष्णले यहाँ आउने प्रोग्राम पनि बनाउनु पर्दैन, किनभने कृष्ण यदि उहाँ बस्दाखेरि सुखी छन् भने उनको सुखमा हामी सुखी छौँ। जो गोपीहरू दिन रात अजहुन आए श्याम मुरारी, अजहुन आए, निरन्तर अपलक नेत्रले कृष्णको बाटो हेर्दछन्, तर कामना गर्दैनन् आउन् भनेर, मात्र बाटो हेर्दछन्। हामी प्रेम गर्दछौँ, हामी मोहब्बत गर्दछौँ, त्यस कारणले हामी बाटो हेर्ने प्रतीक्षा गर्छौँ। प्रतीक्षामा बहुत गाह्रो हुन्छ प्रतीक्षा गर्ने, तर बोलाउने होइन। हामीले बोलाउँदाखेरि उनले आउनुपर्छ, उनलाई आउँदाखेरि कठिनताको महसुस हुन्छ भने उनलाई गाह्रो बनाउन हाम्रो इच्छा छैन। यानि परमात्माको सान्निध्य पनि चाहिएन। विनिवृत्त काम, जसका सम्पूर्ण प्रकारका कामनाहरू निवृत्त भइसकेका छन्, यानि सम्पूर्ण कामनाहरूबाट रहित भएका छन्, यस्ता खालका भक्त। अनि अर्को शब्द छ सुख दुःख सँगै द्वन्द्वै विमुक्ताः। द्वन्द्वै माने द्वन्द्वले जोड्का, यानि दुईटा कुरो, दिन रात, संयोग वियोग, दुःख सुख इत्यादि कुराहरू जो छन्, सुख दुःख सँगै सुख दुःख आदि नाम गरेका द्वन्द्वै माने सुख दुःख आदि धेरै कुरो आयो, सुख दुःख आदि नाम गरेका द्वन्द्वहरूबाट जो पूर्ण रूपले मुक्त भएको छ, विमुक्ताः। मुक्त त मुक्त भएको भइगयो मुक्ताः, तर विमुक्ताको अर्थ हो जो परम मुक्त छ, विशेष मुक्त छ, विमुक्ताः। अमूढाः, यस्ता ज्ञानीजनहरू अव्ययम तत् अव्ययम पदम गच्छन्ति, त्यो अव्यय पदमा, त्यो परम पदमा, त्यो परम धाममा, त्यो दिव्य धाममा प्रवेश गर्दछन्, यानि जान्छन्। त्यो परम धाममा उनीहरू जाने योग्य हुन्छन्, अव्यय पदमा जाने योग्य हुन्छन्। मतलब अमूढा, हेर्नुहोस्, अमूढाको अर्थ हो जसमा बिल्कुल मोह छैन। पहिलो श्लोकको पहिलो सूत्रमा पनि निर्माण मोहा भनेर श्री कृष्ण भन्नुहुन्छ, अनि अन्तिममा पनि यस्ता खालका अमूढा। हेर्नुहोस्, अमूढा शब्दको अर्थ के हो भन्दाखेरि जसमा मूढता छैन, यानि जसमा विषय वस्तुलाई जान्न नसक्ने मूढता छैन, अत्यन्त अज्ञानी मूढ। त्यसकारणले परमात्माले दुई जग्गा यो शब्दलाई उपलक्षणले धारण गरेको हुनाले यो मोहको सबैभन्दा धेरै महत्त्व छ। यस्ता अमूढाः, जो मूढ छैनन्, जो परम ज्ञानी छन्। को मूढ छैन भन्दा यसका लागि धेरै अर्थ, जति अर्थमा डुब्नुहुन्छ डुब्नुहोस्। मनुष्य देह पाएर जसले मनुष्य जीवनको किम्मत जान्यो त्यो अमूढ हो। जसले मनुष्य जीवनको किम्मत जानेन ऊ मूढ हो। मनुष्य जीवन प्राप्त गरेपछि संसारका अनेकानेक भिन्न भिन्न फल दिनेवाला देवताहरूमा मोहित नभएर जसले केवल कृष्णको चरणलाई नै आफ्नो जीवनको महान उद्देश्य जानेर सपनामा जाग्दा पनि केवल मन चित्त बुद्धिबाट कृष्णको हुन्छ, त्यो अमूढा हो। जसले मनुष्य जीवन पाएर कृष्णमा निष्ठा छैन र गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास हुन्छ, त्यो अमूढा होइन, ऊ मूढा हो। जसले संसारका ज्ञानै ज्ञानले भरपूर छ, इङ्ग्लिस पनि इङ्ग्लिसमा अध्यात्मको उपनिषदहरूको कुरो, संस्कृतमा त्यस्तै एकदम लट्टे पड्के जस्तो गरेर संस्कृत बोल्न सक्ने, लच्छेदार भाषा र शैली, दिव्य शैली भएको यस्तो दिव्यता हुँदाखेरि पनि जसले सब कुरो जानेको छ तर जसले कृष्णलाई कृष्णको रूपमा जानेको छैन। कृष्णको रूपमा मतलब मेरो अगाडि यशोदा नन्दन श्याम सुन्दर राधा वल्लभ जो श्री कृष्ण हुनुहुन्छ, यी श्री कृष्ण पूर्ण ब्रह्म सच्चिदानन्द घन परब्रह्म परमात्मा मूल मिलावाको निवासी हुनुहुन्छ। जसले यो कुरो जान्यो त्यो अमूढा हो। तर जसले यो कुरो जानेर पनि जसले जानेन तैपनि जो मोहित भएर संसारका अनेकानेक तिर भक्ति प्रवाहित भइरहेको हुन्छ, यिनीहरू मूढा हुन्, अमूढा होइनन्, भले ज्ञानी हुन्। यस्ता अमूढा व्यक्तिहरू अव्ययम पदम, पदम यानि स्थान, परम पद कस्तो भन्दा अव्ययम, जो वास्तवमा अखण्ड अविनाशी शाश्वत सनातन जो अव्यय पद छ त्यसलाई गच्छन्ति। यद्यपि अव्यय पदमा जान्छन् भन्ने अर्थ हुन्छ, तर गच्छन्ति शब्द केवल जाने अर्थमा उपयोग हुँदैन। गच्छन्ति शब्दको यहाँ अर्थ हो जसले प्राप्त गर्दछ, जसले त्यो व्यक्तिले अव्ययम पदम अविनाशी अखण्ड शाश्वत सनातन परब्रह्म परमात्मा रूपी परम पदलाई गच्छन्ति प्राप्त गर्दछन्। यसरी यो श्लोकको बडा सुन्दर गरिमामय अर्थ छ। यसलाई जति अर्थ लगाए पनि प्रत्येक दिन कैयौँ दिनसम्म यसमा नयाँ नयाँ अर्थको अभिप्रायलाई हामी जान्न सक्दछौँ। तर हाम्रो उद्देश्य गीतालाई अगाडि बढाउने हो। त्यसकारणले यो श्लोक यसै कारणले पनि बहुत राम्रो छ, जो प्राय प्राय तारतम वाणी अथवा प्रचार प्रसारको कार्यलाई लिएर जो निरन्तर अगाडि बढिरहेका छन्, उनीहरूको लागि पनि यो श्लोक बहुत राम्रो हो कि जसमा यो श्लोकको अवधारणा भइसकेपछि सम्पत्तिको मात्रै अहंकार रहित हुनु होइन, म सम्पूर्ण प्रकारले जो अमूढ व्यक्ति छ, सम्पूर्ण प्रकारले जो निस्सन्देह अमूढ व्यक्ति छ, त्यो व्यक्तिलाई यो श्लोकमा वर्णन गरेको छ। त्यसकारणले ती व्यक्तिहरूको लक्षण छ जसको जीवनमा यस्तो खालको एउटा अलौकिक भाव प्रवाहित भएको छ। त्यसकारणले आउनुहोस् यो श्लोकलाई बार बार श्रवण गरेर, बार बार यसलाई ध्यान दिएर ती महापुरुषहरू जसले यो श्लोकको साङ्गो पाङ्ग जीवनलाई जसले अनुभव गरेको छ, ती महापुरुषहरूको चरण किङ्कर बनिएर, ती महापुरुषहरूको चरण रज प्राप्त गरेर हामी पनि त्यो मार्गमा चल्ने कोसिस गरौँ। अब यति श्लोक यो वर्णन गरेपछि, जगतको कुरो भइसकेपछि अब जीव के हो, जीवको अवधारणा के हो र त्यो अविनाशी पद के हो त? यहाँनिर जुन वर्णन गरियो तत् अव्ययम पदम, त्यो अखण्ड अविनाशी शाश्वत सनातन पदलाई प्राप्त गर्दछन्। अर्जुनलाई प्रश्न भयो, त्यो पद चाहिँ के हो त, कहाँ छ त्यो पद? अब यसको कुरो भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ श्लोक नम्बर 6 बाट। त्यो मेरो अखण्ड अविनाशी शाश्वत सनातन परम पद कहाँ छ, कस्तो छ र त्यो परम पदलाई कसले अनुभव गरेको छ, यी कुराहरू बडा सुन्दर मिठा कुराहरू भोलि हामी अवश्य श्रवण गर्नेछौँ। आजलाई भगवद् गीताको स्वाध्याय सत्संगलाई यही विश्राम गरौँ। कृष्ण कन्हैया लाल की।